नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैतमा गर्न प्रस्ताव। प्रदेश र स्थानीय तहको महाधिवेशन भदौदेखि मङ्सिरसम्म। एमसीसी इन्डो प्यासिफिकसँग नजोडिएको प्रधानमन्त्री ओलीको दावी। डरलाग्दो ढंगले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो। वाइड बडी खरिदमा गरिएको लगानीको भुक्तानीको प्रक्रिया सुरु। वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको अर्थमन्त्री खतिवड़ाको जिकिर। चीनबाट विदेशीको उद्धार सुरु। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै मृतकको संख्या 130 नाघ्यो। र संकटालाई हराउँदै शहीद स्मारक डिभिजन लिगमा मनाङ तेस्रो स्थानमा यथावत, शीर्षमा आर्मी, दोस्रोमा मच्छिन्द। अब समाचार विस्तारमा। आज माघ 16 गते अर्थात् शहीद दिवस। प्रजातन्त्रको स्थापना र पुनर्स्थापना लगायत विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विभिन्न कार्यक्रम गरिँदैछ। शहीद दिवसको अवसरमा वर्षेनी माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। एकतन्त्रीय र निरङ्कुश राणा शासनको विरोध र स्वतन्त्रताको माग गर्दा तत्कालीन राणा शासकहरूले 1997 सालको माघ 10 गते काठमाडौँको टेकुको पचोलीमा शुक्रराज शास्त्रीलाई, धर्मभक्त माथिमालाई माघ 13 गते सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएका थिए। राजनैतिक परिवर्तन र स्वतन्त्रताका लागि प्राण आहुति दिने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक न्याय र समानतामा आधारित समाज निर्माण गर्नु नै शहीदहरूप्रतिको सच्चा सम्मान हुने बताउनु भएको छ। शहीद दिवसको अवसरमा सन्देश जारी गर्दै राष्ट्रपति भण्डारीले नेपाली जनताको राजनैतिक स्वतन्त्रता र मुलुकको अखण्डताको लागि प्राणको आहुति दिने शहीदहरूकै कारण नेपाल आज संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीले समृद्ध नेपाल सुखी नेपालीको कार्यान्वयनबाट शहीदको सपना पूरा हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विकास र समृद्धिको राष्ट्रिय आकांक्षा तथा जनताको सुखी जीवन शहीदले देखाएको मार्गदर्शन भएको उल्लेख गर्नुभएको छ। शहीद दिवसको अवसरमा लोकतान्त्रिक आन्दोलनका विभिन्न कालखण्डमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै प्रधानमन्त्री ओलीले शहीदको बलिदानबाट नेपालले सामाजिक न्याय, कानूनी शासन र जनाधिकार सहितको न्यायपूर्ण व्यवस्था प्राप्त गरेको स्मरण गर्नुभएको छ। माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी सरस्वतीको पूजा आराधना गरी आज देशैभर मनाइँदैछ। वसन्त पञ्चमीको दिन सरस्वतीको पूजा गरे विद्या वृद्धि बढ्ने विश्वास छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुहरूको भिड लागेको छ। विद्यालय नपठाइएका साना बालबालिकालाई आजैका दिनदेखि अक्षराम्भ गराउने चलन रहेको छ। आजको दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास छ। ज्ञान वृद्धि र विवेक प्राप्तिको लागि विद्याकी अधिष्ठात्री देवीको रूपमा सरस्वतीको पूजा आराधना गरिन्छ। आजको दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने विश्वास छ। आजको दिन बालबालिकालाई शिक्षारम्भका साथै नाक कान छेडिदिने चलन रहेको छ। नेकपा कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैत्रमा गर्न प्रस्ताव गरिएको छ। बुधबार सुरु केन्द्रीय कमिटिको बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन 2077 चैतको अन्तिममा गर्ने प्रस्ताव गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष दाहाल बीच पूर्ण समर्थनमा बनेको राजनैतिक प्रतिवेदन दाहालले प्रस्तुत गर्नुभएको बैठकमा अध्यक्ष दाहालले महाधिवेशन 2077 चैत्र 25 देखि 30 गतेसम्म गर्ने प्रस्ताव अघि सार्नुभयो। 2075 जेठ 3 गते तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकतापछिको पहिलो राष्ट्रिय महाधिवेशन चैत्र मसान्तमा गर्ने प्रस्ताव गरिएको हो। 2077को भदौदेखि मंसिरसम्मको 3 महिनालाई प्रदेश र स्थानीय तहको अधिवेशन गर्ने र चैतमा राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव गरिएको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो ढंगले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले सरकार विरुद्ध प्रचार युद्ध मात्र नभई आक्रमण नै डरलाग्दो गरी छेडिएको गुनासो गर्नुभयो। उहाँले सरकार विरुद्धको आक्रमणको वादविवाद नगरी काम गरेर जवाफ दिने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल ट्रस्टको जग्गा पनि होल्डिङ्सलाई लिजमा दिने सवालमा सरकारले कुनै गल्ती नगरेको दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बुधबारको बैठकमा अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोषले निगमको वाइड बडी खरिदमा गरेको लगानीको भुक्तानीको प्रक्रिया सुरु भइसकेकोले जोखिम कम हुँदै गएको बताउनु भएको हो। नागरिक लगानी कोष ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलको क्रममा उहाँले निगमले समयमै ऋण तिरिसक्ने विश्वास सरकारले गरेको बताउनुभयो। उहाँले निगमको आन्तरिक व्यवस्थापनका कारण केही ढिला भए पनि समयमै भुक्तानी गर्ने विश्वास आफूले गरेको बताउनुभयो।
संस्थाहरूको ग्यारेन्टी बस्दा त्यो संस्थालाई को सम्पूर्ण ऋण तिर्न सक्ने क्षमता विकास गर्ने कार्ययोजना, बिजनेस प्लान र सरकारको ग्यारेन्टीमा भोलि त्यो ग्यारेन्टी बसे पनि पैसा तिर्नुपर्ने स्थिति नआओस् भन्ने मान्यज्यूले जुन भन्नुभएको छ, त्यो कुरा हामी सबैले सुनेका छौँ।
बैठकमा विधेयकका विभिन्न दफामा संशोधन प्रस्ताव राख्नुभएका सांसद दिव्यमणि राजभण्डारीले नागरिक लगानी कोषले नेपाल वायु सेवा निगमको वाइड बडी खरिदमा गरेको लगानी डुब्न लागेकोले ऐन मार्फत त्यस प्रकारका लगानी गर्न नदिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। समितिको बैठकले नागरिक लगानी कोष ऐन 2074लाई संशोधन गर्न बनेको विधेयकमा सामान्य संशोधन सहित छलफल टुङ्ग्याएको छ। संशोधनपछि विधेयकमा नागरिक लगानी कोषको सञ्चालक समितिमा महिला सदस्यहरूको सहभागिताको सुनिश्चितता गर्न सांसदहरू सहमत भएका छन्। समिति सभापति कृष्ण प्रसाद दाहालले अर्थ समितिको अर्को बैठकमा विधेयकमा संशोधन भएका विषयलाई मिलाएर अन्तिम रूप दिने बताउनुभयो। नेपालका लागि भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमारले नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नुभएको छ। कार्यवाहक राजदूत अजय कुमारले सभामुखको कार्यकक्षमै पुगेर बुधबार शिष्टाचार भेट गर्नुभएको हो। आइतबार सभामुखमा निर्विरोध निर्वाचित हुनुभएका सभामुख सापकोटालाई कार्यवाहक राजदूत अजय कुमारले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको छ। नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले उमेर हदका कारण अवकाश पाएपछि नयाँ राजदूत आइपुगेका छैनन्। यद्यपि भारत सरकारले नेपालका लागि नयाँ राजदूतमा विनय मोहन क्वात्राको नाम सिफारिस गरेको छ। अब आर्थिक समाचार। चीनको वुहान सहरबाट तीव्र रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपाल लगायत विश्वका अन्य 17 देशमा फैलिएको छ। नेपालको पर्यटन क्षेत्र र अर्थतन्त्रलाई पनि यसले प्रभावित बनाएको छ। एक रिपोर्ट।
नेपाल अहिले महत्वाकांक्षी योजना नेपाल भ्रमण वर्ष 2020 मनाउने क्रममा रहेको छ। सरकार भ्रमण वर्षको अवसरमा नेपाल आउने पर्यटकबाट ठूलो आर्थिक लाभ हासिल गर्ने योजनामा छ। तर नेपालमा भारतपछि सबैभन्दा बढी पर्यटक आउने दोस्रो ठूलो मुलुक चीनमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण त्यहाँबाट आउने पर्यटकको संख्यामा कमी आउन थालिसकेको छ। आफ्नो नयाँ वर्षको अवसरमा नेपाल आउने तयारीमा रहेका धेरै चिनिया पर्यटकले अहिले भ्रमण नै रद्द गरेका छन्। प्रमुख पर्यटकीय गन्तव्य मानिने ठमेल अहिले सुनसान जस्तै देखिएको छ। यसरी नेपाल घुम्न आउने चिनिया पर्यटकको संख्यामा कमी आउँदा त्यसले भ्रमण वर्षमा पर्यटक भित्र्याउने अपेक्षित लक्ष्य पूरा हुनेमा आशंका उठ्न थालेको छ। नेपाल पनि संक्रमण फैलिएको मुलुकको सूचीमा रहेको हुँदा अन्य देशका पर्यटक पनि यहाँ आउने सम्भावना कम देखिएको छ, जसले ठमेलका व्यवसायीहरू व्यापार नै ठप्प भएको बताउँछन्।
त 100मा एकजना पनि देखिँदैन, त्यस्तो छ। अब अलिअलि अब आउनु पनि मेन टाइममा नआएपछि अब यसपालिको सिजन चाहिँ अब यस्तै हो। चाइनिजको चाहिँ अब आशा नगर्दा हुन्छ 4-5 महिनासम्मलाई यस्तै छ। अब हामीहरूको बिजनेस चाहिँ अब के हुन्छ थाहा छैन भविष्यमा। अब तर मेन चाहिँ हाम्रो पस्मिनाको व्यापार भनेको चाइनिज नै मार्केट हो खास। त्यही भएर अब चाइनिजै नआएपछि अब व्यापार त माइनसै हुन्छ।
भनौँ न, यो नेपालमै म्याक्सिमम् आउने भनेको चाइनिज टुरिस्टहरू नै म्याक्सिमम् नै हो भनौँ न। अहिले त खासै त्यस्तो चाइनिजहरू अहिले स्ट्रिटमा पनि देख्न गाह्रो छ क्या अहिले। अब नेपालमा पनि कति सङ्क्रमण देखिरहेको छ होइन। यहाँ अस्ति टेकुमा पनि म पनि गइरहेको थिएँ, त्यहाँ पनि त्यस्तै न्युज सुनिरहेको थिएँ, कोरोना भाइरस यताउताको न्युज सुनिरहेको थिएँ। अहिले खासै त्यस्तो छैन त, छैन दिदी, बिजनेसहरू यताउता सबै ठप्पै छ हाम्रो, जेरो नै जस्तै हो, माइनसै जस्तो गाह्रो छ।
कोरोना भाइरसको संक्रमणबाट जोगिन देशका रसुवागढी र तातोपानी लगायतका नाका बन्द गरिएको छ भने हिमालयन एयरलाइन्सले उडान नै रद्द गरिसकेको छ। यात्रा प्रतिबन्ध कुनै पनि व्यवसायका लागि ठूलो समस्या हो। कोरोना भाइरसका कारण नेपालमा चिनिया पर्यटकलाई नियन्त्रण गर्नु परेपछि नेपालको पर्यटन उद्योग प्रभावित हुनेमा दुईमत नभएको अर्थविदहरूको भनाइ छ।
चाहिँ नेपालमा पनि सम्भव स्वभावतः पर्न थाल्छ र अहिलेसम्म त्यसरी परिहाल्यो भन्ने त देखिया छैन। तर तपाईँले अलिकति हेर्नुभयो भने पर्यटक चीनबाट पर्यटक सङ्ख्या बढाइराख्या, हामीले चिनिया पर्यटकहरूलाई भिसा शुल्क समेत नलिएर गर्ने भनेको किनभने त्यहाँ ठुलो जनसङ्ख्या छ भनेर। अहिले हामीले चीनबाट आउने मान्छेहरूलाई अलिकति नियन्त्रण गर्नु परेको छ, होइन? त्यस कारणले गर्दा पनि स्वभावतः तपाईँको हाम्रो अर्थतन्त्रमा, विश्व अर्थतन्त्रमा, चीनको अर्थतन्त्रमा, अमेरिकाको अर्थतन्त्रमा यसको प्रतिकूल प्रभाव पर्छ।
त्यसै पनि उदयमान अर्थतन्त्रहरू अहिले विविध समस्यासँग जुधिरहेको अवस्था छ। त्यसमाथि कोरोना भाइरसको प्रभाव विश्वको अर्थतन्त्रमा पनि देखा परिसकेको छ। कोरोना संक्रमण बेलैमा नियन्त्रणमा नआए नेपाल जस्तो मुलुकका लागि ठूलो मार पर्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य उडिसामा एउटा यात्रुवाहक बस दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु हुनका साथै 40 जना घाइते भएका छन्। उडिसाका गञ्जम जिल्लाको तप्तपानी इलाकाको पहाडी क्षेत्रमा गुडिरहेको बस एकाएक खोल्सामा झरेको थियो। बुधबार राति करिब 3:30 बजे उक्त दुर्घटना भएको थियो। घाइतेहरूलाई स्थानीय अस्पतालहरूमा भर्ना गरिएको छ। भारतमा हरेक दिन सवारी दुर्घटनाका कारण 400 भन्दा बढी मानिसहरूको मृत्यु हुने गरेको छ। चीनमा कोरोना भाइरस संक्रमितको संख्या लगातार उकालो लागेर करिब 6000 पुग्दै गर्दा विभिन्न देशहरूले आफ्ना नागरिकहरूको उद्धार सुरु गरेका छन्। नयाँ भाइरस संक्रमितहरूको संख्या ह्वात्तै बढेको अधिकारीहरूले पुष्टि गरेका छन्। सो संख्या 17 वर्षअघि फैलिएको अर्को कोरोना भाइरस संक्रमणको सार्सको भन्दा बढी हो। अहिलेसम्म यसका कारण 132 जनाको ज्यान गइसकेको छ। चिनिया चिकित्सा अधिकारीहरूले संक्रमितहरूको संख्या अर्को सातासम्म बढ्ने क्रममा नै रहन सक्ने बताएका छन्। जापानले उद्धार गरेका जापानीहरूले वुहानबाट टोकियो पुग्दा आफूहरूले ठूलो राहत पाएको अनुभव साटेका छन्। भाडामा लिएको एक विशेष विमानमा उनीहरूलाई उडाइएपछि विमानभित्रै उनीहरूको स्वास्थ्य परीक्षण गरिएको थियो। अमेरिकाले भाडामा लिएको विमान अलास्का पुगेको बताइएको छ। अस्ट्रेलिया, न्युजिल्यान्ड र युरोपेली संघ EUले पनि आफ्ना नागरिक वुहानबाट बाहिर लैजाने योजना बनाएको छ। अस्ट्रेलियाले आफ्ना नागरिकहरूलाई क्रिसमस टापु पुर्याएर उनीहरूको स्वास्थ्य जाँच गरेपछि मात्र घर फर्कन दिने योजना बनाएको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईमा कोरोना भाइरसको संक्रमण भेटिएको पुष्टि भएको छ। त्यहाँका स्वास्थ्य अधिकारीहरूका अनुसार संक्रमित व्यक्ति वुहानबाट फर्किएका थिए। उनीहरूको अवस्था स्थिर रहेको बताइएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। लिगको 9 चरणको अन्तिम दिन च्यासल र फ्रेन्स तथा ब्रिगेड बोइज र एनआरटी भिड्न लागेका हुन्। दुवै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ। ललितपुर डर्बीको फ्रेन्स र च्यासल मध्याह्न 12 बजे भिड्दैछन्। च्यासल 9 अङ्कसहित तालिकाको 9औं स्थानमा रहेको छ। फ्रेन्स 8 अङ्कसहित 11औं स्थानमा रहेको छ। दोस्रो खेलमा ब्रिगेड बोइज र एनआरटी दिउँसो 3 बजे आम्ने सामने हुनेछन्। ब्रिगेड 8 अङ्कसहित 10औं र एनआरटी 12 अङ्कसहित छैठौं स्थानमा रहेको छ। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा स्पष्ट 19 अङ्कको अग्रता कायम गरेको छ। गैराती भएको खेलमा वेस्ट ह्यामलाई 2-0 गोल अन्तरले पराजित गर्दै लिभरपुलले लिगमा 70 अङ्क जोडेको हो। शीर्ष स्थानको लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँग 19 अङ्कको स्पष्ट अग्रता लिएको हो। लिभरपुलको जितमा मोहम्मद सलाह र एलेक्स अक्सलेट चेम्बरलेनले 1-1 गोल गरे। खेलको 35औं मिनटमा सलाहले गोल गर्दै लिभरपुललाई अग्रता दिलाएका थिए। 52औं मिनटमा चेम्बरलेनले लिभरपुलको जित सुनिश्चित गरेका थिए। लगातार 15 खेलमा जित निकाल्दै लिभरपुल सन् 1990 पछि उपाधि होडमा लम्किएको छ। लिभरपुल लिगको 41 खेलमा अपराजित छ। पराजित बनेको वेस्ट ह्याम रेलिगेसन जोनभन्दा मात्र एक स्थान माथि रहेको छ। वेस्ट ह्याम 23 अङ्कसहित तालिकाको 17औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपाको राष्ट्रिय महाधिवेशन 2077 चैतमा गर्न प्रस्ताव। प्रदेश र स्थानीय तहको महाधिवेशन भदौदेखि मङ्सिरसम्म। एमसीसी इन्डो प्यासिफिकसँग नजोडिएको प्रधानमन्त्री ओलीको दावी। डरलाग्दो ढंगले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो। वाइड बडी खरिदमा गरिएको लगानीको भुक्तानीको प्रक्रिया सुरु। वायु सेवा निगमलाई दिएको कर्जाको जोखिम नरहेको अर्थमन्त्री खतिवड़ाको जिकिर। चीनबाट विदेशीको उद्धार सुरु। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै मृतकको संख्या 130 नाघ्यो। र संकटालाई हराउँदै शहीद स्मारक डिभिजन लिगमा मनाङ तेस्रो स्थानमा यथावत, शीर्षमा आर्मी, दोस्रोमा मच्छिन्द। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।